पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानी। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 1 धमौली स्वास्थ्य चौकीमा भिटामिन ए को नियमित खोप साना बालबालिकाहरूलाई लगाइएको छ। जनप्रतिनिधिहरूको सक्रियता र स्वास्थ्य चौकी इन्चार्जको सहभागिता सहित बालबालिकाहरूलाई स्वास्थ्य चौकीमा खोप लगाइएको हो। धमौली स्वास्थ्य चौकी इन्चार्जले दिएको जानकारी अनुसार प्रत्येक महिना 10, 11 र 12 गते खोप लगाउने कार्यक्रम अन्तर्गत खोप लगाइएको जानकारी दिए। मधेसमा जनचेतनाको अभावमा कतिपय बालबालिकाहरू नियमित खोपबाट वञ्चित रहेका छन्। यस्तो अवस्थामा धमौली स्वास्थ्य चौकीले स्थानीयहरूमा जनचेतना जगाउँदै आएको छ भने वडाले पनि यस विषयमा सतर्कता अपनाउँदै आएको छ। स्वास्थ्य चौकीका कर्मचारीहरू नियमित रूपमा आएर जनताको सेवा दिइरहेका छन्, जसले विभिन्न बालिका र बालकहरू यस प्रकारका खोपबाट वञ्चित छैनन्। यसैगरी परिवार नियोजनका अस्थायी साधन र 5 वर्षको अन्तरमा बच्चा जन्माउने बारे जानकारी दिएको छ। मधेस क्षेत्रमा शिक्षाको कमीका कारण चाँडो विवाह गर्ने र चाँडो बच्चा जन्माउने कारण स्वास्थ्य सुरक्षाप्रति त्यति गम्भीर देखिएका छैनन्। धमौली स्वास्थ्य चौकी अन्तर्गतका अधिकांश बस्तीमा मधेस समुदायको बसोबास रहेको छ। स्वास्थ्यमा गम्भीर भएर सतर्कता अपनाउनु जरुरी देखिएको छ। यस विषयमा गाउँपालिकाले पनि पूर्ण रूपमा सहयोग र साथ दिनु आवश्यक ठानिएको छ। यसैगरी प्रदेश सरकारले पनि स्वास्थ्यमा अभिवृद्धि गराउँदै जनचेतना जगाउनु पर्ने देखिन्छ, अनि मात्र राज्यबाट पछाडि पारिएका जनताको कल्याण हुन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।